नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यस भिडियोमा चाहिँ हामी फाइनेन्स सेक्टर अन्तर्गत रहेको जानकी फाइनेन्स लिमिटेड अर्थात् जेएफएल को एनालाइसिस लिएर उपस्थित भएका छौँ। यस भिडियोमा चाहिँ हामी यो स्टकको लागि चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्छौँ भने अहिलेको समयमा यो स्टकमा चाहिँ बाइङ, सेलिङ अथवा होल्डिङ के गर्नका लागि उपयुक्त हुन्छ सोको बारेमा पनि आफ्नो विचार राख्नेछु। त्यसैले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। आउनुहोस् लागौँ यो स्टकको थप एनालाइसिसतर्फ। 809 को लेभलमा यो स्टकले आफ्नो अल टाइम हाई लगाएको थियो भने त्यसपछि यो स्टकको प्राइस निरन्तर रूपमा झरेको थियो र 504 को लेभलमा चाहिँ यसले आफ्नो एउटा लो लगाएको थियो। त्यसपछि हेर्ने हो भने यसको प्राइस चाहिँ यो लेभलबाट निरन्तर रूपमा बढेर चाहिँ 1083 को लेभलसम्म पनि पुगेको थियो र आफ्नो पहिलेको अल टाइम हाईलाई ब्रेकआउट गर्दै नयाँ अल टाइम हाई कायम गरेको थियो। र अहिले नेप्से झरेसँग यो स्टकको प्राइस पनि निरन्तर रूपमा झरिरहेको छ भने आफ्नो एउटा सपोर्टको जोन नजिकै आएको छ र यतै यो स्टकको प्राइसले चाहिँ होल्ड गरिरहेको छ। यदि यो स्टकमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सको कुरा गर्ने हो भने यो 650 तिर चाहिँ यसको इम्पोर्टेन्ट सपोर्टको जोन रहेको छ भने यदि यो स्टकको प्राइस यहाँबाट झर्दै आउँछ भने 504 को लेभलमा यसको अर्को एउटा सपोर्टको जोन रहेको छ। त्यस्तै गरी रेजिस्टेन्सको कुरा गर्ने हो भने 809 को लेभलमा यो स्टकका लागि एकदमै स्ट्रङ रेजिस्टेन्स रहेको छ भने यदि प्राइसले यो रेजिस्टेन्सलाई ब्रेकआउट गर्छ भने 1083 को लेभलमा यो स्टकका लागि अर्को रेजिस्टेन्स रहेको छ। यो स्टकमा चाहिँ नयाँ बाइङ गर्न चाहनेहरूले चाहिँ 809 को लेभलको रेजिस्टेन्सको जोनलाई चाहिँ हेर्नुपर्ने हुन्छ र यदि प्राइसले चाहिँ यो जोनलाई चाहिँ ब्रेकआउट गर्छ भने त्यसपछि मात्रै यो स्टकमा मोमेन्टम आउन सक्छ र यो स्टकका लागि चाहिँ उपयुक्त बाइङको जोन हुन सक्छ। र यदि यो स्टकको प्राइसले चाहिँ यो 805 को लेभलको रेजिस्टेन्सलाई चाहिँ अप्पर साइडतिर ब्रेकआउट गर्छ भने त्यसपछि यो स्टकका लागि चाहिँ 1083 को लेभलको चाहिँ टार्गेट हुनेछ। यो स्टकमा चाहिँ केही महत्त्वपूर्ण इन्डिकेटरहरू लगाएर हेर्छौँ भने आरएसआई 37 को लेभलमा रहेको छ। त्यस्तै गरी अर्को इन्डिकेटर एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडी चाहिँ नेगेटिभ एरियामा झरेको छ भने नेगेटिभ हिस्टोग्रामहरू चाहिँ क्रमशः बढ्दै गइरहेको देखिन्छ। त्यस्तै गरी यसमा चाहिँ अर्को महत्त्वपूर्ण इन्डिकेटर बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने बोलिङ्गर ब्यान्डको लोवर ब्यान्ड भएर चाहिँ यो स्टकको कारोबार भइरहेको छ, जसले चाहिँ यो स्टकमा चाहिँ मोमेन्टम लुज भएको छ भन्ने कुरा चाहिँ देखाएको छ। त्यस्तै गरी 50 दिन र 100 दिनको मुभिङ एभरेज लगाएर हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ यो दुईटै मुभिङ एभरेजको लाइनभन्दा तल कारोबार गरिरहेको छ। यसरी यो स्टकमा चाहिँ इन्डिकेटरहरू लगाएर हेर्दाखेरि चाहिँ यो स्टकमा चाहिँ मोमेन्टम नरहेको भन्ने कुरा चाहिँ देखाएको छ। हवस् त आजको स्टक एनालाइसिस सम्बन्धीको भिडियो यति नै। स्टक मार्केट जोखिमको क्षेत्र भएकाले चाहिँ यसमा ट्रेडिङ र इन्भेस्टिङ गर्नुभन्दा पहिले आफैले थप अध्ययन र अनुसन्धान गर्नुहोला भने हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा मात्रै युज गर्न सक्नुहुन्छ। आजको एनालाइसिस मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।